जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा, प्रियहरू, हामी प्रभु येशूलाई ग्रहण गर्दाखेरि हामीले यही भन्यौँ, प्रभु तपाईँ मेरो जीवनको मालिक हुनुहुन्छ, तपाईँ मेरो प्रभु हुनुहुन्छ, तपाईँ मेरो सृष्टिकर्ता हुनुहुन्छ, म तपाईँमा आउँदछु, मेरो जीवनमा तपाईँमा सुम्पन्छु भनिकन हामीले विश्वासको ग्रहणको प्रार्थना गऱ्यौँ। अनि त्यसदेखि यता हामी प्रभुका भयौँ। प्रियहरू, यदि तपाईँ र मैले प्रभुलाई हाम्रो प्रभु र मुक्तिदाता अनि हाम्रो मालिक अनि हाम्रो राजा भनिकन हामीले विश्वास गरेर ग्रहण गरेर उहाँसँगको हाम्रो यात्रा सुरु गरेका छौँ भने साँच्चै गरिकन उहाँको अधीनमा, उहाँको नियन्त्रणमा रहेर जिउनु चाहिँ आशिषको कुरा र आवश्यकताको कुरा हो। अनि आज परमेश्वरको वचन हामी हेर्दै गर्दाखेरि पवित्र आत्माले हामीलाई त्यही कुरा सिकाउनु भएको होस् कि हामी उहाँको अधीनमा रहेर जिउनु, उहाँको आज्ञाकारितामा चल्नु कति आवश्यक छ भन्ने कुरा हामी बुझ्न सकौँ। पवित्र आत्माले हामीलाई सहायता गर्नुभएको होस्। आउनुहोस्, म तपाईँहरूको बिचमा रोमीको पुस्तक 6 अध्यायबाट यहाँ केही खण्ड पाठ गर्नेछु। रोमीको पुस्तक 6 अध्यायको 15 देखि 18 पदमा यस्तो लेखिएको छ। रोमीको पुस्तक 6 अध्यायको 15 देखि 18 पद म यहाँ पढ्दैछु। अब के त, के हामी व्यवस्थाको अधीनमा छैनौँ तर अनुग्रहको अधीनमा छौँ भनेर पाप गर्ने त? कदापि होइन। के तिमीहरू जान्दैनौ, आज्ञाकारी कमाराको रूपमा आफैलाई जस कहाँ अर्पण गर्छौ, जसको आज्ञा तिमी पालन गर्छौ, त्यसको कमारा पनि हुन्छौ? कि त मृत्युतिर लाने पापको कमारा अथवा धार्मिकतातिर लाने आज्ञाकारिताको? तर परमेश्वरलाई धन्यवाद होस् कि तिमीहरू जो एकपल्ट पापको कमारा थियौ, अब जुन शिक्षाको नमुनामा तिमीहरू सुम्पिएका थियौ त्यो हृदयले पालन गर्ने भएका छौ। 18 पदले भन्दछ, तिमीहरू पापबाट मुक्त गराइएर धार्मिकताका कमारा बनेका छौ। आमेन, हालेलुया। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, तपाईँको वचनमा हामीलाई प्रवेश गर्न दिनुहोस्। तपाईँको वचन बोल्न, प्रचार गर्न सिकाउनुहोस्। तपाईँको वचन सुन्न सहायता गर्नुहोस्। तपाईँको वचन पालन गर्न सहायता गर्नुहोस्। बिन्ती प्रार्थना चढाउँछौँ नासरतका येशूको उच्च पवित्र अनि जीवित नाउँमा, आमेन, आमेन, हालेलुया। प्रियहरू, हामी अनुग्रह पाएका जातिहरू, हाम्रा पाप मेटाउनलाई प्रभु येशू चाहिँ पिताको सामुन्ने सिंहासनमा विराजमान भइकन हाम्रो पक्षमा बोल्नुहुन्छ अनि उहाँले हामीलाई घरिघरि अँगाल्नुहुन्छ, उहाँले हामीलाई क्षमा गर्नुहुन्छ। अनि त परमेश्वरको वचनले भन्छ, हामी चाहिँ अनुग्रहमा जिउने जातिहरू हौँ। एकपटक मृत्युको बदला मृत्यु थियो, अनि एकपटक चाहिँ पाप गरेमा चाहिँ पुरा पुरा त्यो सम्बन्ध कट हुँदथ्यो। आदमले पाप गर्दाखेरि सधैँको लागि उसको सम्बन्ध कटेर गयो। तर प्रभु येशूले जब क्रुसमा आफ्नो रगत बगाउनु भयो, ख्रिस्टले प्रभुले जसै आफ्नो बलिदानको चाहिँ क्रुसमा चढाउनु भयो, बलि हुनुभयो, अर्पित हुनुभयो, त्यसपछि प्रभुले अब अनुग्रह सुरु गर्नुभयो। अनि यहाँ वचनले भन्छ के त्यसो भए अनुग्रह तपाईँ र ममा छ, अनुग्रहमा हामी जिउँदैछौँ भने के हामी पाप गरिराख्ने त भनिकन परमेश्वरको वचनले प्रश्न गर्दछ। प्रियहरू, जवाब पनि परमेश्वरको वचनले नै दिँदछ। अब तिमीहरू पापको कमाराबाट स्वतन्त्र भएर, अब चाहिँ तिमीहरू पापबाट मुक्त गराएर धार्मिकताका कमारा बनेका छौ भनिकन परमेश्वरको वचनले भन्दछ। प्रियहरू, तपाईँलाई थाहा छ, मानिस कसै न कसैको अधीनमा रहन्छ, चाहे जसले जेसुकै भनोस्, मानिस कुनै न कुनै कुराको अधीनमा, कुनै न कुनै कुराको दास र त्यसको नोकर भएर जिउँछ नै। प्रियहरू, कि त पापको नोकर भएर जिउँछ, कि त परमेश्वरको कमारा भएर जिउँछ। प्रियहरू, त्यो दुईटामा एउटा गर्छै गर्छ। अनि हामी परमेश्वरको वचनमा, परमेश्वरको अधीनमा, परमेश्वरको सेवक भएर, परमेश्वरको नियन्त्रणमा, परमेश्वरको आज्ञाकारितामा जिउँदैनौँ भने त्यसको उल्टो हामी पापको आज्ञाकारितामा जिउँछौँ, पापको नियन्त्रणमा जिउँछौँ। प्रियहरू, त्यो पाप चाहिँ के के हुन् भन्दाखेरि त्यो संसारमा परमेश्वरको वचनभन्दा बाहिर रहनु सबै पापमा जिउनु हो। चाहे त्यो हिन्दू परम्पराको अनुसार होस्, चाहे त्यो चाहिँ बुद्धिस्ट परम्परा अनुसार होस्, चाहे त्यो चाहिँ अहिलेको नयाँ न्यू एज मुभमेन्टको परम्परा अनुसार होस्, चाहे त्यो नास्तिक परम्परा अनुसार होस्, चाहे त्यो विभिन्न किसिमका एडिक्सनको परम्परा अनुसार, जेसुकै जस्तोसुकै कुराको अधीनमा, जस्तोसुकै कुराको नसामा जिए पनि यदि परमेश्वरको वचनको नसामा हामी जिउँदैनौँ भने, परमेश्वरको वचनको आज्ञाकारितामा हामी जिउँदैनौँ भने त्यसको उल्टो हामी चाहिँ पापको आज्ञाकारितामा जिएका छौँ। दुईवटा कुरा मात्रै तपाईँ र मैले जीवनमा गर्छौँ प्रियहरू, कि त ख्रिस्टको अधीनमा हामी जिउँछौँ कि भने पापको अधीनमा हामी जिउँछौँ। ख्रिस्टको अधीनमा भन्दा बाहिर जिउने सबै जीवन, सबै किसिमका दिनचर्याहरू, सबै किसिमका क्रियाकलापहरू सबै पापमै हुन्छन्। प्रभुले यही कुरा भन्नुभयो। प्रभुले धेरै कुराको पार्टीको कुरा गर्नु भएन। प्रभुले यो पक्ष त्यो पक्ष त्यो पक्ष भन्नु भएन। प्रभुले भन्नुभयो दुई पक्ष भन्नुभयो, कि त मेरो पक्ष कि त मेरो विपरीत भनिकन प्रभुले भन्नुभयो। अनि आज यहाँ परमेश्वरको वचनले भन्दै गर्दाखेरि अनुग्रहमा हामी जिएका छौँ। ख्रीष्टको अनुग्रहले हामीलाई उहाँले घरिघरि हामी अँगाल्नुहुन्छ हामीलाई। तर प्रियहरू, हामी चाहिँ पापको अधीनमा रहनलाई चाहिँ होइन, पापको अधीनमा रहनलाई होइन। पापको अधीनमा रहनेहरू चाहिँ घरिघरि पापमा झुक्दछन्, घरिघरि पापमा झुक्दछन्। तर परमेश्वरको वचनले भन्छ पापै गरिराख्नलाई हामीलाई अनुग्रह दिएको होइन, तर हामी पापबाट स्वतन्त्र भइकन जब हामी पापमा गिर्छौँ, परमेश्वर प्रभु येशूले त्यहाँ पिताको सामुन्ने हाम्रो निम्ति बोलिदिनुहुन्छ। त्यसपछि परमेश्वरले हामीलाई अँगाल्नुहुन्छ। त्यसपछि अब त्यो पापबाट हामी निस्केर त्यहाँबाट स्वतन्त्र भइकन अब ख्रीष्टको अधीनमा अनि ख्रीष्टको परमेश्वरको वचनमा परमेश्वरको धार्मिकताको कमारा बन्नको लागि चाहिँ परमेश्वरले हामीलाई त्यो कृपा गर्नुहुन्छ भनिकन परमेश्वरको वचनले बताएको छ प्रियहरू। अब प्रश्न आउँछ तपाईँ र मलाई, किन आखिरमा हामी परमेश्वरको कमारा अथवा धार्मिकताको कमारा भइकन किन जिउनु पर्ने भनिकन हामीलाई प्रश्न आउन सक्छ। किनभने मानिस कहिले पनि स्वतन्त्र भइकन जिउनै सक्दैन, जिउँदै जिउँदैन। त्यसको कुनै पनि त्यो त्यसरी जिउनलाई बनाइएको पनि होइन। कतै न कतै गएर कुनै न कुनै कुरासँग त्यो झुक्छ, कुनै न कुनै कुराको लगावमा त्यो जिउँछ, अनि त्यसलाई कुनै न कुराले प्रभाव पार्छ, कुनै न कुनै कुराको त्यो सिद्धान्तमा त्यो चाहिँ चलिरहेको हुन्छ, अनि कुनै न कुनैलाई आफ्नो मालिक बनाएर उसले हेरिरहेको हुन्छ, हिँडिरहेको हुन्छ। प्रियहरू, तपाईँ र मलाई त वचनको अनुयायी गर्नको लागि बोलाइएको छ। परमेश्वरको धार्मिकता त के हो? परमेश्वरको वचन हो। अनि परमेश्वरको धार्मिकतामा जब हामी कमारा भइकन जिउँछौँ प्रियहरू, त्यहाँ हाम्रो जीवन हुन्छ प्रियहरू। त्यहाँ तपाईँ र मेरो निम्ति जीवन हुन्छ प्रियहरू। मान्नुहोस् तपाईँ र मलाई एउटा रोजाइ आयो, राजाको नोकर भएर जिउने या अर्को कुनै फलाना व्यक्तिको डाकुको गुन्डाको नोकर भएर जिउने, राजाको सेवक भएर जिउने कि गुन्डाको सेवक भएर जिउने भनिकन हामीलाई रोजाइ आयो भने निश्चय पनि हामी राजाको सेवक भएर नै जिउन मन पराउँछौँ होला प्रियहरू। परमेश्वरको वचनले भन्छ, चोर त चोर्नलाई, मार्नलाई अनि नाश गर्नलाई आयो। शैतान चाहिँ मार्नलाई, नाश गर्नलाई आयो। अनि पाप चाहिँ नाश गर्ने कुरा हो, अनि त्यसले चाहिँ चोर्नलाई, खत्तम गर्नलाई, मार्नको लागि हो। अनि तपाईँ र मैले यदि धार्मिकताको अधीनमा रहने कुरालाई हामी इन्कार गर्छौँ भने, धार्मिकताको कमारा भइकन जिउने कुरालाई हामी इन्कार गर्छौँ भने पापको कमारा हामी हुन्छौँ। अनि पापको कमारा जब हामी भइकन जिउँछौँ भने त्यसले हामीलाई हानि, नोक्सानी, चोट, पीडा अनि अशान्ति, बेचैनी, सबै किसिमका रोग, सबै किसिमका अशान्तिका कुराहरू, रिसका कुराहरू, डाहाका कुराहरू, ईर्ष्याका कुराहरू, ती सबै कुरा ल्याएर हामीलाई थुपार्दै थुपार्दै, बोझले दबाउँदा दबाउँदै अनि हाम्रो जीवनलाई तितो बनाइदिन्छ प्रियहरू। यसकारण परमेश्वरको वचनले भन्छ, हामी त स्वतन्त्र भएका छौँ। हालेलुया। प्रभुको वचनले के भन्छ भन्दाखेरि, अब तिमीहरू चाहिँ पापबाट मुक्त गराइएका छौ। अब तिमीहरू पापबाट मुक्त गराइएर धार्मिकताका कमारा बनेका छौ भनेको छ। बन्ने छौ भनेको छैन, बनेका छौ भनेको छ। हालेलुया। बनिसकेका छौँ। जसै हामीले प्रभुलाई मेरो प्रभु, मेरो मुक्तिदाता, मेरो राजा, मेरो जीवनको मालिक, मेरो सृष्टिकर्ता, म तपाईँमा आफ्नो जीवन ल्याउँछु। अबदेखि उसो म आफै जिउँदिनँ, म तपाईँको चरणमा आउँछु। मेरो जीवन लिनुहोस्, मेरो हृदयमा आउनुहोस् प्रभु भनिकन हामीले भन्यौँ। त्यो दिन जसै परमेश्वरको कृपा हामीमा पर्यो अनि हाम्रो हृदयमा त्यो कृपाले हामीलाई भिजायो अनि त्यो अनुग्रहले हाम्रो हृदयलाई भिजाइसकेपछि हामीले त्यो मुखको स्वीकार र हृदयको विश्वासलाई हामीले प्रभुमा व्यक्त गऱ्यौँ अनि प्रभुको भएर हामी चल्न सुरु गऱ्यौँ। अनि त्यो क्षण, त्यो पलमा नै परमेश्वरको यो वचनले भनेको कुरा, तिमीहरू पापबाट मुक्त गराइएर धार्मिकताका कमारा बनेका छौ भन्ने वचन तपाईँ र ममा पुरा भयो। अब हामी पापको कमारा हुँदैनौँ, पापको अधीनमा हामी जिउँदैनौँ, तर परमेश्वरको धार्मिकतामा हामी चल्छौँ। प्रभुको वचनले भन्छ, पहिले उहाँको धार्मिकता र उहाँको सत्यताको खोजी गर र तिमीहरूलाई सबै कुरा थपिनेछ भनिकन परमेश्वरको वचनले भन्छ। हामी पापमा जिउँछौँ, त्यो पाउनलाई, यो पाउनलाई, शरीरको अभिलाषा पुरा गर्नलाई अनि हाम्रो आँखाको अभिलाषा पुरा गर्नको लागि, जीवनको सेखी पुरा गर्नको लागि हामी पापको कमारा भइकन बस्छौँ अनि हामी पापको बन्धनमा रहन्छौँ। तर प्रियहरू, आखिरमा ती सबै कुराले त नाशमा लैजान्छ, विनाशमा लगिरहेको हुन्छ। तर परमेश्वरले भन्नुहुन्छ, प्रतिज्ञा गर्नुहुन्छ, तिमीले पहिला उहाँको धार्मिकताको खोजी गर अनि उहाँको राज्यको खोजी गर, अनि तिमीलाई सबै कुरा थपिनेछ, जीवन थपिनेछ, तिम्रो जीवनमा प्रशस्तताको कुराहरू थपिनेछन्, शान्ति र आनन्दले तिमीलाई पछ्याउनेछ, तिम्रो कचौरा भरेर पोखिनेछ, तिमी माथि हुनेछौ, तिम्रो शिर चाहिँ ठाडो हुनेछ, तिम्रो भकारी भण्डारहरूमा प्रशस्तै हुनेछन्, किनकि सबै कुरा परमेश्वरले तिमीलाई सित्तैमा थपिदिनु हुनेछ भनिकन परमेश्वरको वचनले भन्दछ। प्रियहरू, जुन दिन हामीले प्रभुलाई ग्रहण गर्यौँ, जुन दिन हामीले प्रभुलाई विश्वास गर्यौँ, त्यो दिनदेखि यता हामीले यही कुराको प्रभुसँग हामीले प्रतिज्ञा गर्यौँ, प्रभु अबदेखि उसो म तपाईँसँग जिउनेछु, प्रभु अबदेखि उसो म तपाईँसँग जिउनेछु, म तपाईँको अधीनमा रहेर जिउनेछु, किनकि त्यहाँ जीवन छ, किनकि त्यहाँ सुरक्षा छ, किनकि त्यहाँ तपाईँको कृपा छ, तपाईँको निगाह छ, तपाईँ परमेश्वरको अगुवाई छ, तपाईँ परमेश्वरको हस्तक्षेप छ, तपाईँ परमेश्वरले सबै कुरामाथि सहायता गर्नुहुन्छ। यसकारण म अब तपाईँ मेरो मालिक हुनुहोस् अनि म तपाईँको सेवक भइकन जिउँछु भनिकन परमेश्वरलाई हामीले त्यही प्रतिज्ञा गर्यौँ। तर पनि प्रभु भन्नुहुन्छ तिमी मेरा मित्र हो, प्रभु भन्नुहुन्छ तिमी मेरा बगाल हो, म तिमीलाई आफ्नो हत्केलामा खोपेको छु, म तिमीलाई वास्ता गर्छु, म तिम्रो कृपा गर्छु, म तिमीलाई निगाह गर्छु, म तिम्रो अघि पछि भएर जिउनेछु, म चल्नेछु, तिमीलाई डोर्याउनेछु, प्रभुले भन्नुहुन्छ प्यारो। अनि प्रभुमा हामी धार्मिकतामा जिउनको लागि बोलाइएका हौँ, परमेश्वरको वचनमा जिउनको लागि बोलाइएका हौँ। तपाईँ र म त अब परमेश्वरको वचनमा जिउनको लागि परमेश्वरको त्यो धार्मिकताको कमरा भइसकेका छौँ। तर पनि हामीलाई शरीरले अनि हाम्रो विभिन्न किसिमका पापमय स्वभावका चाहनाले घरिघरि हामीलाई मुक्त भएको त्यो पापबाट पनि फेरि मुक्त भइसकेर पनि त्यही पापमा ढकेलिरहन्छ, त्यही पापमा हामी गइराख्छौँ, त्यही पापको कमरा भइरहेका हुन्छौँ। प्रियहरू, तपाईँ र मैले घरिघरि यी सबै कुराको सामना गर्नुपर्दाखेरि हामीले वचनको घोषणा गर्नुपर्छ। यहाँनिर वचनले लेखेको छ, म चाहिँ पापबाट मुक्त गराइएर अब धार्मिकताको कमरा भएको छु। म चाहिँ कमरा भएको छु भने परमेश्वरको जीवित वचनको कमरा भएको छु। यदि मेरो जीवनमा कुनै किसिमको त्यस्तो खालको बाध्यताको कुराहरू छन् भने वचनको पालनाको बाध्यता मात्रै छन्। यदि मैले गर्नुपर्ने कुनै कुरा छ भने म परमेश्वरको वचन पालन गर्ने मात्रै कुरा मेरो निम्ति छ। बाँकी पापको कमरा म छैन, पापले मलाई अधीन गर्न सक्दैन, किनकि ख्रिस्टमा म स्वतन्त्र भएको छु। उहाँको अनुग्रहले मलाई त्यो पापको त्यो सबै किसिमको कमरापनबाट, त्यो बन्धनबाट मलाई मुक्त गराउनु भएको छ भनिकन घोषणा गर्नुपर्दछ प्रियहरू। हालेलुया, हालेलुया। यो भन्दै गर्दाखेरि, यो वचनले बोल्दै गर्दाखेरि तिमीहरू पापबाट मुक्त गराएर धार्मिकताका कमारा बनेका छौ भन्दै गर्दाखेरि हामीले कहिले पनि पाप गर्दैनौँ भन्ने कुरा होइन प्रियहरू। होला परमेश्वरको कृपाले हामी बलियो भएर अति नै अभिषेक्त भइकन धेरै हामी पापहरूलाई पूर्ण रूपमा हामीले इन्कार गरेर पाप रहित जीवन पनि हामी जिउन सक्छौँ होला। तर पनि प्रियहरू, मानिस पृथ्वीमा चल्दै गर्दा जिउँदै गर्दा पापमा घरिघरि लड्ने नै गर्छ। तर परमेश्वरको वचनले भनेको कुरा चाहिँ तिमी अब त्यो पापको दास हुने छैनौ। कहिलेकाहीँ तिमी झुक्केर नचाहँदा नचाहँदै तिम्रो गल्ती कमी कमजोरीले तिमी पाप गरी पठाउला, तर त्यसको अर्थ यो होइन अब त्यसको दासत्व छौ तिमी। त्यो पापमा फेरि गरिकन तिमी त्यहीँ रहिरहने त्यस्तो खालको अधीनमा तिमी छैनौ। तिमी त स्वतन्त्र गराएका छौ, तिमी त त्यहाँबाट निकालिएका छौ, त्यहाँबाट किनिएका छौ भनिकन परमेश्वरको वचनले भन्छ। यस कारणले गर्दाखेरि त्यो पापलाई हामी जित्न सक्ने अधिकार परमेश्वरको अनुग्रहले हामीलाई दिएको कारणले गर्दा हामी ती सबै हामीलाई बाँध्न खोज्ने, हामीलाई अल्झाउन खोज्ने, हामीलाई फसाउन खोज्ने, हामीलाई नाशतर्फ लैजान खोज्ने, हामीलाई बराल्न खोज्ने, परमेश्वरको उपस्थितिबाट पर लैजान खोज्ने ती सबै पापलाई हामी जित्न सक्छौँ। ख्रीष्टको अनुग्रहबाट हामी त्यसमाथि विजय हुन सक्छौँ भन्ने कुरा तपाईँले मैले जान्नु र घोषणा गर्न आवश्यक छ। र तपाईँ र म केवल परमेश्वरको धार्मिकताको कमारा बनेका छौँ। यस कारणले गर्दाखेरि परमेश्वरको वचनमा लेखिएको छ, परमेश्वरका जनले भन्दछन्, म त जिउँछु त ख्रीष्टको लागि, म मर्छु त ख्रीष्टको लागि। अब म क्रुसमा टाँगिएको छु, अब उसो जिउने म होइन, तर ख्रीष्टमा म जिउँदछु, ममा ख्रीष्ट जिउनुहुन्छ भनिकन परमेश्वरको वचनले भन्दछ। यस कारणले गर्दाखेरि प्रियहरू, तपाईँ र मलाई अनुग्रह मिल्यो भन्दैमा हामी पाप गरिरहँदैनौँ, किनकि पापको कमारा हामी छैनौँ, पापको दासत्वमा हामी छैनौँ, तर परमेश्वरको त्यो धार्मिकताको कमारा हामी भएका छौँ। अनि परमेश्वरको धार्मिकताको कमारा हुनु भनेको चाहिँ जीवनमा जिउने कुरा हो, जीवनमा चल्ने कुरा हो, विजयमा उभिने कुरा हो, अनि धार्मिकताको त्यो मुकुटहरूलाई जम्मा गर्ने कुरा हो, स्वर्गको राज्यमा प्रशस्तै प्रशस्तै इनामहरू बटुल्ने कुरा हो, अनि माथिको कुरालाई हेरिकन जिउने कुरा हो। संसारका नष्ट भएर जाने कुराहरू होइन, तर माथिको कुरा हेरेर जिउने कुरा हो। प्रियहरू, धार्मिकतामा जिउने मानिससँग परमेश्वर हुनुहुन्छ। धार्मिकतामा जिउने मानिस त्यही हो जसले चाहिँ मसँग परमेश्वर हुनुहुन्छ भन्ने कुराको निश्चयता गर्दछ। यस कारणले गर्दाखेरि तपाईँ र म आज धार्मिकतामा चल्दैछौँ कि पापको कमारा भएर चल्दैछौँ भन्ने कुरा तपाईँ र मैले घरिघरि प्रश्न गर्नुपर्छ। उत्पत्ति 3:3 अध्यायतिर परमेश्वरले आदमलाई भन्नुहुन्छ, त कहाँ छस् भनिकन परमेश्वरले प्रश्न गर्नुहुन्छ। प्रियहरू, यो प्रश्न चाहिँ तपाईँ र मेरो जीवनमा दिनदिनै पवित्र आत्माले मलाई गर्नुहुन्छ भन्ने कुरा तपाईँ र मैले जान्नुपर्छ। अनि दिनदिनको जीवनमा हामी जिउँदै गर्दाखेरि पवित्र आत्माले, त्रिएक परमेश्वरले तपाईँ र मलाई ए फलाना त कहाँ छस् अहिले भनिकन भन्दाखेरि हाम्रो जवाफ के हुन्छ? यदि तपाईँ र मलाई त्यो प्रश्न आउँदाखेरि प्रभु म तपाईँको धार्मिकतामा चल्दैछु, किनकि म तपाईँको धार्मिकताको कमारा भएको छु नि त भनिकन हामीले भन्न सक्यौँ भने प्रभुलाई धन्यवाद होस्, तपाईँ र म आशिषित हौँ। तर यदि तपाईँ र म लुक्न खोज्दैछौँ, परमेश्वरले त्यो आवाज दिनुहुँदै गर्दाखेरि हामी छुप्न खोज्दैछौँ भने तपाईँ र म पापमा अघि बढ्दैछौँ, पापले हामीलाई खिच्दैछ भन्ने कुरा जान्नुपर्दछ। अनि त जब जब हामी परमेश्वरबाट लुकिरहेको आफैलाई थाहा पाउँछौँ, परमेश्वरबाट टाढिरहेको आफैलाई थाहा पाउँछौँ, परमेश्वरले सोध्नु हुँदाखेरि अनि हामीले यो कुरा घोषणा गर्नुपर्छ, प्रभु तपाईँको अनुग्रहमा म आएको छु, तपाईँको अनुग्रहमा म किनिएको छु, तपाईँको अनुग्रहमा म प्रवेश पाएको छु। अनि म जुन जुन कुराले मलाई खिच्दैछ यसको बन्धन छैन, यसको शक्ति छैन, यसको कुनै पनि त्यसको सामर्थ्य छैन, किनकि यसलाई त तपाईँले किल्ला ठोकेर रद्द गर्नुभएको छ। प्रभु येशू तपाईँले क्रुसमा खुल्लम खुल्ला यसलाई तमासा बनाउनु भएको छ। तपाईँ परमेश्वरमा म फर्किन सक्छु प्रभु भनिकन तपाईँ र म प्रभुमा फर्किने, प्रभुमा आउने कुरा घोषणा गर्नुपर्छ। वचनले हामीलाई त्यही कुरा बताउँदछ। यसकारण प्रियहरू, तपाईँ र म शत्रुको कमारा हुनको लागि होइन, शैतानको कमारा हुनको लागि होइन। पापको मालिकको हो, पापको राजाको हो, पापको मूलको हो, शैतान हो। अनि पापको कमारा हुनको लागि हामी बोलाइएका छैनौँ। एकपटक हामी थियौँ, तर परमेश्वरको अनुग्रहले, उहाँको कृपाले हामी त्यो कुराबाट निस्किएका छौँ। अनि अब हामी धार्मिकताको कमारा बनेका छौँ। हाम्रो जीवनमा, हाम्रो हृदयमा, हाम्रो नसा नसामा, हाम्रो सोचाइ सोचाइमा, हाम्रो कदम कदममा हामीलाई एउटै कुराको नसा छ प्रियहरू। हामीलाई एउटै कुराको धुन छ कि परमेश्वर म तपाईँ जस्तै बन्न चाहन्छु। प्रभु मलाई तपाईँको स्वरूपमा बदल्नुहोस्। प्रभु तपाईँको आज्ञाकारी भइकन म जिउन चाहन्छु। हाम्रो मनले त्यही भन्छ, हाम्रो हृदयले त्यही भन्छ प्रियहरू, अनि हाम्रो चाहना त्यही छ। अनि हामी त्यस कारणले गर्दाखेरि धार्मिकताको कमारा बनेका छौँ। हामी जसै सधैँ पनि सधैँभरि धार्मिकतामा जिउन चाहन्छौँ, किनकि धार्मिकताको अधीनमा हामी छौँ। होला तपाईँ र मेरो त्यो चाहना हुँदाहुँदै पनि हाम्रा कदमहरू कतिपटक लडेका होलान्, कतिपटक चिप्लेका होलान्, तर पनि हाम्रो हृदयले त्यही भन्छ, प्रभु म तपाईँको हुँ, मलाई तपाईँ जस्तै हुन दिनुहोस्, ममा शुद्ध हृदय सृजनुहोस्, ममा स्थिर आत्मा तपाईँले पुनर्जीवित पार्नुहोस्, मुक्तिको आनन्दले मलाई भर्नुहोस्, तपाईँको वचनमा मलाई जिउन सिकाउनुहोस् भनिकन हाम्रो चाहना छ नि त, हाम्रो हृदय छ नि त। प्रभुले हामीलाई त्यो नयाँ हृदय दिनुभएको छ नि त। ढुङ्गाको हृदय फालेर परमेश्वरले त्यो नयाँ हृदय तपाईँ र ममा रोपिदिनु भएको छ नि त। तपाईँ र मलाई उहाँले पापबाट छुटकारा दिएर ज्योतिमा ल्याउनु भएको छ नि त। यस कारणले गर्दाखेरि तपाईँ र म अब उसो धार्मिकताको कमारा भएर जिउनको लागि बोलाएका छौँ। पापको अधीन तपाईँ र ममा छैन। पापले तपाईँ र मलाई अधीन गर्न सक्दैन। त्यो आउँछ, केही समय हिर्काउला अनि त्यो जानै पर्छ। हालेलुया। किनकि त्यसको खिल अब छैन। प्रभुले त्यसको खिललाई पूर्ण रूपमा निष्क्रिय बनाइसक्नुभयो। त्यसको शक्तिलाई त्यसैबाट, त्यसकै जुन कुरामा त्यसले शक्ति छ भनिकन घमण्ड गर्दथ्यो, मृत्युमा त्यसले घमण्ड गर्दथ्यो, पापले मृत्युको शक्ति मृत्युमा घमण्ड गर्दथ्यो, तर प्रभुले त्यही मृत्युबाट त्यसलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो। हालेलुया। प्रभु तपाईँ र म त विजयी छौँ कि तपाईँ र म त विजयको लागि बोलाएका हौँ। पापले हामीमा अधीन गर्न सक्दैन, पापले हामीमा अधीन गर्न सक्दैन। हामीले जुझ्नु परिरहेको पाप, हामीले सामना गरिराख्नु भएको पाप, गरिराख्नु परेको पाप, यसको केही समय यसले चाहिँ हामीलाई झिन्झो गरे पनि यो निश्चय हटेर जान्छ, किनकि हामी तपाईँ र म त धार्मिकताका कमारा बनिसकेका छौँ। तपाईँ र म त अनुग्रहमा हामी आइसकेका छौँ। तपाईँ र म त अनुग्रहको विजयमा हामी बोलाइएका छौँ। उहाँको धार्मिकतामा हामी बोलाइएका कारणले गर्दाखेरि हामी अब उसो पापको अधीनमा छैनौँ। यस कारणले गर्दाखेरि हिम्मत गर्नुहोस् प्रियहरू। तपाईँ पाप जस्तोसुकै पापबाट पनि निस्कन सक्नुहुन्छ अनि जस्तोसुकै पापलाई पनि तपाईँ त्याग्न सक्नुहुन्छ, किनकि तपाईँ अब उसो साँच्चै प्रभुलाई प्रभु र मुक्तिदाता भनिकन तपाईँले हृदयबाट स्वीकार गर्नुभएको छ भने प्रभुको अनुग्रह तपाईँसँग छ, प्रभुको सामर्थ्य हात तपाईँसँग छ, पवित्र आत्माको अभिषेक र सहायता तपाईँसँग छ। अनि अब उसो तपाईँ धार्मिकताको मात्रै कमारा हुनुहुन्छ। हालेलुया। धार्मिकताको कमारा मात्रै हुनुहुन्छ तपाईँ र म। हामी अब धार्मिकताको मात्रै कमारा भएका छौँ। अनि हामी धार्मिकताको कमाराहरू सधैँ प्रभुको वचनको आज्ञाकारितामा जिउने त्यो प्यास, त्यो तृष्णा, त्यो चाहना, त्यो जोस, त्यो इच्छा हामीमा आज पनि छ र पृथ्वीको अन्तिम बसाइसम्म रहिरहनेछ। अनि यो चाहनालाई कसैले पनि हामीबाट खोसेर लैजाने छैन, किनकि तपाईँ र म त धार्मिकताको कमारा भएका छौँ। हामी चाहना गर्छौँ भने प्रभुको धार्मिकताको चाहना गर्छौँ। हामी योजना बुन्छौँ भने प्रभुको धार्मिकताको योजना बुन्छौँ। हाम्रा कदमहरू जोसिला हुन्छन् भने प्रभुको धार्मिकताको निम्ति जोसिला हुन्छन्, उहाँको राज्य विस्तारको लागि जोसिला हुन्छन्। किनकि यो कुरा चाहिँ तपाईँ र म आफै कमाएका होइनौँ। प्रभुले भन्नुहुन्छ, मैले तिमीलाई बोलाएँ, मैले तिमीलाई चुने, मैले तिमीलाई रोजेँ। यस कारणले गर्दाखेरि तिमीहरूको हृदय बदलिएको छ, तिमीहरूको जीवन बदलिएको छ। तिमीहरू चाहिँ मालिक परिवर्तन गरेर शैतानलाई मालिक बनाएका थियौ, अब चाहिँ तिमीहरूको मालिक म भएको छु भनिकन प्रभु भन्नुहुन्छ। तपाईँ र मेरो मालिक प्रभु हुनुहुन्छ। यस कारणले गर्दा प्रभुको अधीनमा हामी रहन्छौँ, प्रभुको अधीनमा हामी जिउँछौँ। प्रियहरू, हामी कहाँ छौँ? हामी फर्किने ठाउँबाट फर्किनुपर्छ अनि प्रभुमा हामी चल्दैछौँ भने अझ धेरै प्रभुको सेवा गर्नुपर्छ, अझ धेरै प्रभुलाई महिमा दिनुपर्छ, किनकि तपाईँ र म पापबाट मुक्त गराइएका छौँ र धार्मिकताको कमारा बनेका छौँ। हिम्मत गर्नुहोस्, विजयको प्रभु तपाईँसँग र मसँग हुनुहुन्छ। हिम्मत गर्नुहोस्, शैतानलाई पनि खुट्टामा कुल्ची मिल्ची पार्ने प्रभु येशू तपाईँ र मेरो मालिक हुनुहुन्छ। उहाँको सहायता तपाईँ र मसँग छ, उहाँको कृपा तपाईँ र मसँग छ, उहाँको शक्तिशाली र सामर्थ्य हात हामीसँग छ भने हामी विजयी हुन्छौँ। पापलाई हामीले जित्छौँ। प्रियहरू, पापमाथिको विजय प्रभुले हामीलाई दिनुहुन्छ निश्चय पनि। अब त्यसको अधीनमा अनि हामी त्यसको कमारा भइकन जिउन आवश्यक छैन। परमेश्वरले हामीलाई सहायता गर्नुभएको छ। आउनुहोस्, हामी प्रार्थना गरिकन परमेश्वरको वचनलाई यहीँ शेष गर्नेछौँ। प्रभु धन्यवाद तपाईँलाई कि तपाईँले हामीलाई पापबाट मुक्त गराउनु भएको लागि अनि हामीलाई धार्मिकताको कमारा बनाउनु भएको लागि। हामीलाई तपाईँ जस्तै बनाउँदै लैजानुहोस् प्रभु। हामीलाई दिन प्रतिदिन तपाईँको स्वरूपमा ढाल्दै लैजानुहोस्। हामी तपाईँसँगै तपाईँकै वचनमा जिउन चाहन्छौँ। प्रभु, तपाईँले हामीलाई त्यो जीवनमा बोलाउनु भएको छ, तपाईँको अधीनमा रहनलाई, तपाईँको सेवा गर्नलाई हामीलाई बोलाउनु भएको छ। प्रभु धन्यवाद, यो तपाईँको कृपा हो, तपाईँको निगाह हो परमेश्वर। अब हाम्रो जीवनबाट तपाईँ उचालिनुहोस्, महिमित हुनुहोस्, अझ धेरै तपाईँको आज्ञाकारिताको जीवनमा चल्नलाई तपाईँले सहायता गर्नुहोस्। हाम्रो बल, शक्ति र सामर्थ्य, हाम्रो कोसिस, हाम्रो ज्ञान बुद्धि आफैमा केही पनि छैनन्, तर तपाईँ परमेश्वरले अभिषेक गर्नुहुँदा, सहायता गर्नुहुँदा हामी तपाईँको आज्ञाकारितामा जिउन सक्छौँ र शत्रुको विरोध गर्न सक्छौँ र त्यसका किल्लाहरूलाई तोडेर तपाईँ परमेश्वरको धार्मिकताको राज्यहरू विस्तार गर्न सक्छौँ। हामीलाई सहायता गर्नुहोस्। धन्यवाद छ। बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन, आमेन। परमेश्वरले तपाईँहरू सबैजनालाई पापबाट मुक्त गराएर धार्मिकताको कमराको जीवन जिउने विश्वासी बनाउनु भएको होस्। आमेन।